भएको छ। हामीसँग तीनवटा विधाका पाँचवटा पुरस्कारहरू छन्। महिलातर्फ, विद्यार्थीतर्फ अनि एउटा खुल्लातर्फ तृतीय, द्वितीय र प्रथम। यी तीनवटा विधामा पुरस्कार नगद पनि छ। नगद राशि म यहाँलाई जानकारी गराउँ। त्यसपछि हामी यो पुरस्कार रकम, ट्रफी र मेडलहरू हामी क्रमशः प्रदान गर्नेछौँ र पाँचजना विजेता खेलाडी साथीहरूलाई हाम्रा अतिथि पाँचैजनाले क्रमशः एक एकजनाले पुरस्कार वितरण गर्ने भन्ने कुरा हाम्रो यहाँ आन्तरिक सल्लाह भएको छ। त्यसो भएको हुँदा म सर्वप्रथम विद्यार्थी र महिलाको पुरस्कार राशि, नगद पुरस्कार राशि 5000 छ। यसमा अब नेपाल सरकारको नियम छ, त्यहाँ 25% करकट्टा हुन्छ।
सबै जाँदा होइन।
यहाँ प्ले गरिरहेको छु।
द्वितीयको पुरस्कार 12,000 छ, त्यसमा 25% करकट्टा हुन्छ र प्रथमको पुरस्कार 20,000 छ, त्यसमा पनि 25% करकट्टा हुन्छ। यो करकट्टा भएको रकम कट्टा गरेर हामी तपाईँहरूलाई पुरस्कार दिन्छौँ र यो पुरस्कारको भरपाईमा तपाईँहरूले सही गरिदिनु पर्ने हुन्छ। त्यहाँ तपाईँहरूले बुझेको रकम, कट्टा भएको रकम र पाएको रकम छुट्टा छुट्टै लेखिएको छ, त्यसबाट तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। र अब म क्रमशः विजेता खेलाडी साथीहरूलाई पुरस्कार, प्रमाणपत्र र नगदका निमित्त अगाडि मञ्चमा निम्त्याउँछु। सर्वप्रथम विद्यार्थी समूहहरूबाट प्रथम स्थान हासिल गर्न सफल, समग्रमा पहिलो स्थान, यसमा हामीले द्वितीय तृतीय भनेका छैनौँ, महिला र विद्यार्थीतर्फको पुरस्कार राशिमा चन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलिकति उता जानुहोस् त सर, अब यो खाम्बोले छेकेको
हस्।
धन्यवाद। चन्द्रबहादुर राईज्यू। अब महिलातर्फको उत्कृष्ट प्रथम पुरस्कार विजेता हुनुहुन्छ केराबारी 10 निवासी कविता राईज्यू र उहाँलाई आफ्नो पुरस्कार ग्रहण गर्नका निमित्त मञ्चमा निम्त्याउँदछु र यो पुरस्कार वितरणका निमित्त केराबारी गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष शरण थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर हात रोकिँदैन है, हात रोकिँदैन। करण सरको रोकेपछि रोक्नु।
तृतीय पुरस्कार वितरणका निमित्त म केराबारी गाउँपालिका उपाध्यक्ष तथा आजको कार्यक्रमका विशिष्ट तृतीय पुरस्कार वितरणका निमित्त म खेलकुद विकास समिति महासङ्घका केन्द्रीय सचिव आदरणीय दाई सन्तोष बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र पुरस्कार ग्रहणका निमित्त खुल्लाको तृतीयतर्फका पुरस्कार विजेता वार्ड नम्बर 2 केराबारी गाउँपालिका वार्ड नम्बर 2 निवासी कविन्द्र लिम्बुज्यूलाई म मञ्चमा निम्त्याउँछु।
ताली बजाऊ, ताली ताली।
धन्यवाद। अब तृतीय पुरस्कार वितरणको सङ्घारमा छौँ हामी र तृतीय पुरस्कार खुल्लातर्फ तृतीय हुन सफल केराबारी 10 निवासी अनिल कुमार बस्नेतज्यूलाई म अगाडि मञ्चमा निम्त्याउँछु।
पालिकाको छिमेकी पालिकाको बाटो जाने।
दुईटा खतरा खेलाडी, दुइटै मोरङ च्याम्पियन।
र प्रथम पुरस्कार वितरण गरिदिनु हुन केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिमज्यूलाई हार्दिक अनुरोध गर्दै र पुरस्कार ग्रहणका निमित्त प्रथम पुरस्कार विजेता वार्ड नम्बर 10 केराबारी गाउँपालिका वार्ड नम्बर 10 निवासी रविन सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्छु।